दीर्घकालीन सोच र पर्याप्त तयारी नहुँदा नगरी नहुने कामबाट सरकार एकातिर पछि हट्नुपरेको छ। अर्कातिर नीतिगत अस्थिरताका कारण राज्यको ठूलो रकम उपलब्धिहीन तरिकाले खनाउने प्रवृत्ति कायम छ। राजनीतिक र प्रशासनिक नेतृत्वले कुनै अध्ययन र तयारी बिनै लहडमा निर्णय गर्दा राज्यस्रोतको अपव्यय मात्र भइरहेको छ।
सडक, भवन लगायत निर्माणका काम गर्न सरकारको स्वामित्वमा नेशनल कन्स्ट्रक्सन कम्पनी नेपाल एनसीसीएन 2018 सालदेखि अस्तित्वमा थियो। लगातार 6 वर्ष घाटामा गएपछि त्यो कम्पनी खारेज गरिएको पनि 9 वर्ष भइसक्यो। तर अहिले फेरि त्यस्तै निर्माण कम्पनी बनाउन सरकार तम्सिएको छ। निजी क्षेत्रले निर्माणका काममा ढिलासुस्ती र लापरवाही गरेको भन्दै भौतिक पूर्वाधार मन्त्रालयले निर्माण कम्पनी स्थापनाको तयारी अघि बढाएको हो। अर्को उदाहरण नेपाल औषधि लिमिटेड पनि हो। बजारमा प्रतिस्पर्धा गर्न नसकेर बन्द भएको यो कम्पनीका कर्मचारीलाई सरकारले विक्रमसम्म 2067 सालमा उपदानसहित बिदा गर्यो। त्यसको 6 वर्षपछि 11 करोड रुपियाँ दिएर जीवनजल र सिटामोल उत्पादन गर्न लगायो। तर यो कम्पनीले नाफा त परै जाओस्, कर्मचारीलाई तलब पनि खुवाउन सकेको छैन। सरकारले एक साता अघि तलब भत्ता खुवाउनकै लागि 3 करोड 82 लाख रुपियाँ दिने निर्णय गरेको छ। तलब खुवाउनकै लागि ऋण चाहिने भए बन्द भएको कम्पनी किन सञ्चालन गरियो अनि निर्माण कम्पनी चाहिने भए 9 वर्ष अघि किन खारेज गरियो? यो प्रश्नको जवाफ राजनीतिक र प्रशासनिक दुवै तहसँग छैन।
नीति निर्माण कसरी हुन्छ त भन्दाखेरि सत्तामा सबभन्दा पावरफुल को व्यक्ति छ उसको सोचका कुरा अहिले नीति भएर आइरहेछ। त्यहाँले त्यो कुरोहरू गलत हो। दोस्रो, नीति निर्माण भएपछि सार्वजनिक बहस गराइन्छ। नेपालमा नीति निर्माण गर्नका लागि सार्वजनिक बहस भएको मैले थाहा पाएको छैन। सार्वजनिक बहसले नीति खारिन्छ अनि त्यसपछि त्यसलाई नीति बनाएर ल्याइन्छ।
राजनीतिक र प्रशासनिक तह अस्पष्ट भएकाले सरकारका धेरै कार्यक्रम सफल हुन सकेका छैनन् भने सार्वजनिक संस्थानको घाटा र ऋण रकम पनि वर्षेनी बढिरहेको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने आधारभूत र अत्यावश्यक सेवामा सरकारको अस्थिर नीतिको फाइदा उठाउँदै निजी क्षेत्रले सिन्डिकेट र एकाधिकार चलाइरहेका छन्।
निजी क्षेत्रमा पनि माफियाकरण र सिन्डिकेट चाहिँ भएको छ। सरकारमा का जुन सार्वजनिक संस्थानहरू छन् त्यहाँ पनि आफ्नै आसेपासे मान्छेहरू राख्ने र पार्टीका मान्छेहरूबाट चाहिँ चाहे युनिभर्सिटी भन्नुहोस्, चाहे चाहिँ यो अस्पतालहरू भन्नुहोस्, मेडिकल कलेजहरू भन्नुहोस्, चाहे चाहिँ सार्वजनिक संस्थानहरू भन्नुहोस्, यो एनआइसी लगायत संस्थानहरू भन्नुहोस्, यिनीहरूले चाहिँ आफ्ना आसेपासेहरूलाई क्रोनिजहरूलाई राखेर माफियाहरूलाई राखेर चाहिँ यिनीहरूले डुबाए। त्यसले पहिलो कुरा त यो माफियाकरणको चाहिँ अन्त्य गरिनुपर्छ।
मन्त्रीको लहरका आधारमा मात्र निर्णय गर्दा यसले राज्यकोषमा भार मात्र बढिरहेको छैन, सरकारको समग्र कार्य सम्पादनमै असर परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।